हेलो गाइस, नमस्कार सबैजनालाई। म चाहिँ आज यता आएको छु कि धर्मागा भन्ने ठाउँतिर। धर्मागा भन्ने ठाउँतिर यहाँ धेरै साल नआएको, धेरै साल नआएको। यता लोड हुँदै रहेछ, यता लोड हुँदै रहेछ त्यो कागज बनाउने काठ, कपी, टिस्यु, सब कागजहरू अफिसतिर चलाउने सब यसैको बन्छ। यता रहेछ, यता हेर्न लागेको। अनि यो यति गहिरो छ कि यति कति हजार किलो छ भन्ने त यहाँ त कुनै छैन, त्यस्तो छ यहाँनिर। ए देखिहाल्नुभयो, यतातिर समुद्र देख्नुहुन्छ, समुद्र। म यता छु, त्यहाँ लोड हुँदैछ। त्यो लोड भएपछि यो अहिले समुद्रको पानी आएपछि पानी बढ्दै आउँछ, त्यस पछाडि त्यो समुद्र त्यो लोड भएको नै जान्छ, गइहाल्छ। अनि यहाँ आउनु पाउँछ कि पाउँदैन, भिडियो खिच्नु पाउँछ कि पाउँदैन भनेर सोधेर भिडियो खिच्दै आएको यहाँनिर है। देखिहाल्नुहुन्छ तपाईँहरूले। हुनु त अब त्यति राम्रो देख्दैन मेरो फोनले पनि, तर जे देख्यो त्यही देखाउने। देखिहाल्नुभयो, ल हेर्नुहोस्। अनि तपाईँहरूले देख्नु सक्नुहुन्छ त्यो लोड गरेको त्यो सुमन भाइ पनि त्यहीँ छ, लोड भइराखेको छ। त्यो लोड भएको चाहिँ यहाँ भन्छ कापाल, कापाल भन्छ। त्यो लोड हुँदैछ, कति हजार किलो छ भन्ने कुरो त थाहै छैन। दिनभरि ओसारेको, कतिवटा गाडीले ओसारेको, यो एउटै कापाल भन्नेमा पनि पुगेको छैन। ल हेर्नुहोस्, यसरी लोड गर्छ, यसरी लोड गर्छ। यो यति गहिरो छ, यो हेर्दा यति मात्रै देख्छ, उताबाट समुद्र उता छ, उता छ समुद्र, यता आएको छ समुद्रको छेउमा। यहाँ भन्छ सुनै, हामीहरूकोतिर त्यो के भन्छ नदी भनेको जस्तो उताबाट समुद्रको छेउमा यता नदी चाहिँ यता जोडिएको छ, त्यहाँसम्म आएको छ है। ल हेर्नुहोस् गाइस, म यति टाढो छु, 100 मिटरभन्दा टाढो छु होला, त्यति लामो छ यो कापाल। त्यसमा लोड भइराखेको छ। अब कापाल भन्छ कि के भन्छ, हाम्रो नेपालमा त छैन, नभएको कुरा हो। यो लोड भइराखेको छ। लोड भइसकेपछि यो पनि यहाँबाट जान्छ। गाडी आउने आइराखेको छ, उता पर्खिराखेको छ। उता परतिर अर्को अर्कोदेखि त्यो थुप्रो चाहिँ गिटीहरूको हो, यो बाटोको लागि गिटी बालुवाको हो। अनि सुमन भाइ पनि यतातिर छ, हो भिडियो खिच्दै हुनुहुन्छ। यतातिर सानो सानो कापालहरू छ, अब त्यो पेतेकै हो, यही पेतेको हो। अनि यतातिर यो चाहिँ माछा मार्ने, कुनै बेला त्यो चाडपर्वको बेला यहाँ धेरै मान्छे आउँछ। यतातिर छ बस्ने ठाउँहरू, यतातिर सानो सानो ऊ पर परसम्म छ, यहाँनिर धेरै आउँछ, भेला हुन्छ यतातिर। त्यही भएको कारणले यस्तै यस्तै ठाउँ। अनि ऊ त्यो पराको चाहिँ त्यो चाहिँ भन्छ पुलाउ रूपा, तर यो समुद्र तरेर उतापट्टि जानुपर्छ। त्यो पुलाउ भनेको चाहिँ एउटा टापु छ क्या, वरिपरि समुद्रै समुद्र, त्यो बिचमा छ, त्यसलाई भन्छ पुलाउ रूपा। त्यहाँनिर छ लामो, त्यो पर यो समुद्रदेखि उता पर देख्ने अलिअलि देखेको जस्तो गर्ने है, त्यो चाहिँ पुलाउ रूपात भन्छ। त्यहाँनिर छ, एकदम लामो छ त्यो पनि, त्यो एउटा टापु नै हो। यहाँ भन्छ पुलाउ, अब हामीहरूको वहाँ टापु भनेको जस्तै हो, वरिपरि सबै समुद्र छ, त्यो बिचमा छ, त्यस्तो छ। अनि यता पारीतिर चाहिँ उ छ, त्यही भएको कारणले गर्दाखेरि अब यहाँ यता पनि बच्चाहरू बसिराखेको रहेछ। यता उता जङ्गल छ, यता अघिको घर हो, यताबाट आएको हामीहरू अघि। गाडीहरू यता आइराखेको छ, पर्खिराखेको छ है, गाडी पर्खिँदैछ है, यता लोड हुँदैछ है। यो कापाल भन्छ है, यति लामो छ, हेर्नुहोस् यति लामो छ। म त्यो कापालदेखि 100 मिटरभन्दा टाढो छु, तर यो फोनभरि पनि अटेको छैन। गाडी लोड भइसक्यो, त्यो काठ निकालिसकेपछि गाडी उता गइसक्यो। त्यसरी गर्दो रहेछ। मैले पनि पहिला देखेको थिइनँ, म आएकै थिइनँ यहाँनिर। पहिला एकचोटि आएको थिएँ एकछिन, यहाँसम्म आइपुगेँ। यो गाडी लोड गयो, यो लोड भएकै देखिनँ। एकैचोटि मात्रै आएको, मदेखि नजिकै छ तर म आएकै छैन यहाँनिर। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ सुमन भाइसँग जाउँ न त यहाँ भनेर आइपुगेको। यहाँ ठुलो ठुलो के भन्छ मुस्लिमहरूको हरिराया आइडल फित्री भन्छ, त्यतिखेरतिर धेरै मान्छे आउँछ यहाँनिर। अनि कुनै छुट्टीको दिन, आइतबार, कुनै त्यस्तो छुट्टी भएको बेलामा यहाँ सब भेला हुन्छ। अनि त्यो चाहिँ बस्ने ठाउँहरू, त्यो बस्ने ठाउँलाई पैसा तिरेर बस्नुपर्छ। अनि यो हेर्दा सानो देखिन्छ तर यो धेरै गहिरो छ है, फेरि यो धेरै गहिरो छ। त्यही भएर त तपाईँको त्यो लोड, त्यत्रो लोड गरेको पनि त्यो यहीँबाट जान्छ। यो धेरै गहिरो छ भन्छ कि अरूले 30देखि लिएर 50 मिटरसम्मको गहिरो छ यो।
निकालेको होला नि यहाँको माटोहरू निकाले होला नि त बालुवाहरू।
कहाँ निकाल्ने, निकालेकै छैन, कहाँ निकालेर लाने?
यो उस चल्ने भएर बनाएको।
त्यो त आफै गहिरो भएको छ नि, निकालेकै छैन। त्यही भएको कारणले गर्दा फेरि आज अलिक धुम्मा छ दिन चाहिँ, दिन पनि धुम्मा भइराखेको छ। त्यही भएको कारणले गर्दाखेरि यसो एउटा भिडियो हानिदिउँ न भनेर। अनि के छ त सुमन भाइ
त्यही भएको कारणले गर्दा एकदम ठिक छ। मैले पनि पहिलोचोटि देखेँ यो पानी जहाज।
ठाउँ?
पहिला मैले देखेको थिइनँ, अब त्यही मुभीहरूमा भिडियोहरूमा मात्रै देखेको थिएँ।
आज प्रत्यक्ष चाहिँ लोड भएको देख्नुभयो नि?
यत्रो लोड यत्रो लोड गर्दो रहेछ। र उता पल्लो चाहिँ त्यो कपाल होला, मान्छेहरू बस्ने होला होइन, त्यो पनि पल्लो चाहिँ यस्तै होला नि तिनीहरू।
यो त अब डुङ्गा भयो।
इन्जिन चाहिँ कहाँ हुन्छ? यो पानीमा हिँड्छ, यसको इन्जिन चाहिँ कहाँ हुन्छ?
इन्जिन चाहिँ एकछिन पर्ख्नुहोस्, भिडियो बनाइसकौँ अनि गएर सोध्नुपर्छ। त्यो इन्जिन अगाडिपट्टि हुन्छ कि कतापट्टि हुन्छ त्यो पनि मलाई थाहा छैन। कि यिनीहरूले अर्कै टाउको चाहिँ त्यो लोरीको जस्तो लिएर जोड्छ कि त्यो पनि मलाई थाहा छैन। अब हेरौँ न, त्यहाँ देख्दै देख्दैन त, हो कि होइन भन्नु त,
यो त समुद्रमा ढल्यो भने त खतमै है, यत्रो मेहनत गरेर।
देख्दै देख्दैन। अब हेर्नु न कति कति हजार किलो छ भन्नु त यहाँनिर।
त यी सुकाएको सबै सुकेको मात्रै हो, काँचै हो।
कहाँ सुकेको छ, कहाँ चाहिँ छ नि तपाईँको? कति गह्रौँ हुन्छ, एउटा उचाल्नु तपाईँले सक्नुहुन्न, त्यो एउटा काटेको उचाल्नु गाह्रो हुन्छ। यो त उहाँ काटिसक्छ, काटेर यता थुपार्छ, त्यहाँ थुपार्छ, गाडीमा लोड गर्ने, यता लिएर लोड गर्ने, लाने। ल हेर्नुहोस् त। हुनु त कपी किताब, अब कपी किताब त जुनै देशमा जुनै ठाउँमा पनि चाहिने, यही यहीँबाट भन्छ जाने
नेपालमा चाहिँ हुन्छ होला यसको रुख, मलाई जस्तो लाग्छ नेपालमा हुन्छ होला क्या यसको रुख।
हुन्छ होला, तर कसरी बनाउने, यस्तो यस्तो गरेर कसरी लाने भन्नु त?
यसलाई
यसलाई लानु पनि फेरि सजिलो छ क्या, त्यो त्यसको बिउ त मसिनो छ, त्यो हामीहरूको त्यो के भन्छ नि
साग तोरी।
तोरीहरूको, तोरीको जस्तो छ। त्यो पनि अहिले त्यहाँ गएर हेरौँला, देखाइदिउँला, त्यस्तो छ। अनि यता हेर्नुहोस् न तपाईँले त्यो लोड गरेको कति हजार किलो होला ल भन्नु। एउटा गाडीमा त्यो 40,000 किलो आउँछ एउटै गाडीमा। 100 गाडीले यहाँ अट्दै अट्दैन। 100 गाडीले यहाँ एउटामा के नअट्ने भने 200 गाडी होला एउटा।
यो जानी चाहिँ कहाँ जान्छ यो केही थाहा छ?
पकनबारू भन्ने ठाउँमा जान्छ,
पकनबारू, ओ पकनबारू
पकनबारू जान्छ यो।
त्यहाँ फ्याक्ट्री छ होला नि त यसको होइन?
त्यहीँ फ्याक्ट्री होला, त्यहाँ जान्छ भन्छ कि यहाँबाट पकनबारू जान्छ, त्यहाँ फ्याक्ट्री छ भन्छ। अब हेर्नुहोस् त, एउटा गाडीको एउटा यो पेरीको लागि होला लोड गरेको, एउटा कापालको लागि होला, 2 दिन भयो होला लोड गरेको, अझै भरिएको छैन।
दुई दिन त होइन होला, एक दिनमै भर्छ होला।
कहाँ एक दिनमा तपाईँले देख्नुहोस् न, अहिले भर्खर दुईवटा गाडी त ऊ झर्दैछ हो।
दुईटा गाडी त झारेको छ, दुईटा मात्रै गाडी त भर्खर झारेको छ नि। तपाईँले त्यहाँ देखिहाल्नुहुन्छ, गाडी त्यहाँनिर छ है। ल हेर्नुहोस् त, ए यस्तो काठ हुन्छ।
भयो, म यहाँ चढ्छु कि भाँचिन्छ क्या यो? भाँचिएला यार यो त, हँ बुढा? यहाँ जान सक्छ?
भाँचिएला, भाँचेर झऱ्यो भने। हस्त गाइस, नमस्कार सबैजनालाई। आजको भिडियो यतिमा अन्तिम गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय गोर्खाली, जय देश।